Welcome back everyone. आज चाहिँ यो वेदान्त मोडल सेट 1 को क्वेसन नम्बर 3 बाट हामी सल्भ गर्न स्टार्ट गर्छौँ है त। यहाँनिर के भनेको छ भने प्रेजेन्ट पपुलेसन is 50,000 भनेको छ। प्रेजेन्ट पपुलेसनलाई पीले डिनोट गर्छ। यो चाहिँ 50,000, 50,000 छ। And the population increases by 4% and 5% respectively next 2 year भनेको नेक्स्ट 2 इयरमा चाहिँ पपुलेसनको ग्रोथ रेट डिफ्रेन्ट डिफ्रेन्ट छ है। फर्स्ट इयरको लागि 4% छ, सेकेन्ड इयरको लागि 5% छ। त्यसलाई चाहिँ अब यहाँनिर हामीले लेखौँ population growth rate for first year R1 भनेको 4% भनेको छ। त्यस्तै गरी population growth rate for second year R2 भनेको चाहिँ 5% भनेको छ। ल ठिक छ, टाइम हामीलाई 2 इयर्स हो हैन, टाइम 2 इयर, 2 इयर्स टाइम छ। त्यसो भने ए नम्बरको हेर, ए नम्बरमा के भनेको छ भने if the growth rate for the first and second year is R1 and R2% respectively, write the formula to find the population after 2 years. यसरी डिफ्रेन्ट रेटमा पपुलेसन ग्रोथ छ भने पपुलेसन आफ्टर टी इयर्स निकाल्ने फर्मुला के हो त्यो हामीले लेख्नु पर्यो, तर टी इयर्सको ठाउँमा चाहिँ 2 इयर्स राख्नु पर्यो है। यसको लागि फर्मुला के हुन्छ भने यहाँ है त, PT equal to different rate छ भने P1 plus पहिलो वर्ष R1 ले हैन, अनि दोस्रो वर्ष R2 ले चाहिँ ग्रोथ हुन्छ। यति लेख्दा हुन्छ है। दुई वर्षको भनेको पहिलो वर्ष दोस्रो वर्ष भइहाल्यो। यहाँ PT को ठाउँमा P2 लेखे पनि हुन्छ, केही फरक पर्दैन। P2 लेखे पनि हुन्छ, PT लेखे पनि हुन्छ है। ल यति लेख्दा भइहाल्यो। अब बी नम्बरको हेरौँ है त। बी नम्बरमा के भनेको छ, what will be the population of the municipality after 2 years भनेको अब यो माथि क्वेसनले भने अनुसारले 2 वर्ष पछाडि पपुलेसन कति हुन्छ भन्दैछ। त्यसको लागि यही फर्मुला युज गर्ने हो है त, हामीले यही फर्मुला युज गर्ने हो। म्याक्सिमम केसमा क्वेसन नम्बर एमा जे फर्मुला सोधेको हुन्छ बीमा अथवा सीमा त्यही युज हुन्छ, तर म्याक्सिमम केसमा युज हुन्छ, फेरि जहिले चाहिँ युज हुँदैन है। यो जस्तो कम्पाउन्ड इन्ट्रेस्टहरूको क्वेसनमा के हुन्छ भने एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लेख भनिरहेको हुन्छ, तर फेरि बी नम्बरमा चाहिँ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको सोधिरहेको हुन्छ। त्यस्तो केसमा झुकिन्छ पनि स्टुडेन्टहरू, त्यही भएर केयरफुल चाहिँ हुनुपर्छ। यहाँनिर अब हामीलाई के निकाल्नु भनेको छ भने पिटी निकाल्नु भनेको छ होइन। पिटीको फर्मुला लेखिदिने, यही फर्मुला हो, P1 plus R1 by 100, 1 plus R2 by 100। P को भ्यालु 50,000 हामीले गिभनमा लेखेको छ। 1 प्लस R1 भनेको 4%, 4 divide by 100, 1 plus 5 divide by 100 है। यसलाई क्यालकुलेसन गर्ने 54,600 आउँछ। ल यो पनि भयो है। 2 लेख्दा नि हुन्छ है, 2 लेख्दा 2 इयर्स भन्ने बुझिन्छ। ल अब क्वेसन नम्बर सी हेरौँ है त। क्वेसन नम्बर सीमा के भनेको छ भने if the population of the municipality increases at the rate of 5% per annum during the 2 years, by how many would the population of the municipality more or less भनेको छ। अब हेर माथि क्वेसनमा हामीलाई भने अनुसारले पपुलेसन 2 इयर्स पछाडि कति हुँदो रहेछ, 54,600 हुँदो रहेछ हैन। अब क्वेसन नम्बर सीमा चाहिँ के भन्दैछ भने 2 वर्षसम्म डिफ्रेन्ट रेटमा नभएर सिधै 5% ग्रोथ रेटमा पपुलेसन ग्रोथ हुने हो भने 2 वर्षसम्मलाई पपुलेसनमा कति डिफ्रेन्स आउँछ, मोर अर लेस भनेको त्यही डिफ्रेन्स सोधेको है त। अब यस्तो केसमा के गर्नु पर्यो भने क्वेसनले सुरुमा भनेअनुसारको पपुलेसन निकालिसकेको छ, अब सी नम्बरमा भनेअनुसारले पपुलेसन निकाल्ने।
रेट यतिखेर के राख्नु पर्यो? 5% राख्नु पर्यो, टाइमलाई 2 इयर्स राख्नु पर्यो, पिटी निकाल्ने है। अब अघिको पनि पिटी छ, अहिलेको पनि 2 इयर्सको लागि हो होइन, डिफ्रेन्ट हो, त्यही भएर यहाँ माथि हामीले एउटा ड्यास दिने। यसको पनि फर्मुला त के हुन्छ भन्दाखेरि त्यही नै हो, म डाइरेक्ट राखिदिन्छु है। 50,000 1 प्लस, अब रेट हामीले सिधै 5% राख्ने हो, टाइमलाई 2 राख्ने। अब यसको क्यालकुलेसन गरेर हेर्नु पऱ्यो है कति आउँछ। 55,125 आउने रहेछ होइन। भनेपछि कति मोर आयो त यो सी नम्बरमा भनेअनुसारले गर्दा पपुलेसन 55,125 आउँदो रहेछ। सुरुमा क्वेसनले भनेअनुसारले गर्दा 54,600 भनेपछि मोर अर लेस कति भयो त भन्दाखेरि मोर अर लेसमा डिफ्रेन्स निकाल्ने है। जहिले पनि मोर अर लेसको क्वेसन आयो भने डिफ्रेन्स निकाल्ने, दुईवटा सिचुएसनको जुन भ्यालु हुन्छ त्यसलाई त्यसको डिफ्रेन्स निकाल्ने। देयरफोर यस्तो लेख्ने, therefore more population equal to 55,125 minus 54,600। यसलाई माइनस गर्दा 525 आउँछ है, 525। ल यति गऱ्यो भने 2 मार्क्स आयो है। तिमीहरूको यो 1 मार्क्सको क्वेसन हो, यो 2 मार्क्सको क्वेसन, यो 2 मार्क्सको। ल अब क्वेसन नम्बर 4 मैले यहाँनिर लिएछ, यो सल्भ गरौँ। क्वेसन नम्बर 4 ले के भन्दैछ, यसमा इन्फर्मेसनहरू के के दिएको छ यो पहिला नोट डाउन गर्ने है। अब यसमा यो एक्सचेन्ज रेटसँग रिलेटेड क्वेसन हो, त्यस कारणले यसमा एक्सचेन्ज रेट दिएको छ यहाँ, बाइङ रेट सेलिङ रेट होइन। यसलाई एकचोटि फेरि नोट डाउन गर। Buying rate 1 AUD equal to NPR 96.35 अनि selling rate 1 AUD equal to, selling rate जहिले धेरै हुन्छ है बाइङ रेट भन्दा, NPR 96.75। Urmila is going to Australia for higher study and she exchanged some Australian dollar with NPR 4,83,750 on December 29, 2025. At which rate did she exchange her money into Australian dollar भनेको छ ए नम्बरमा। ल उर्मिलासँग 4,83,750 रुपिज नेपाली पैसा छ होइन। नेपाली पैसा लिएर ब्याङ्कमा गइन्, ब्याङ्कमा गएर उसले अस्ट्रेलियन डलर साटिन्। अस्ट्रेलियन डलर ब्याङ्कले दिने हो नि त, भनेको ब्याङ्कले अस्ट्रेलियन डलर सेल गर्छ। त्यस कारणले उर्मिलाले कुन रेट युज गर्यो त अस्ट्रेलियन डलरमा चेन्ज गर्न भन्दा सेलिङ रेट लाग्छ है यहाँनिर। She used selling rate that is 1 AUD equal to NPR 96.75 to get भन्दा भयो हैन, to get Australian dollar from bank, यति लेखिदिने है। ल कुरो बुझ्यो नि हैन। अब बी नम्बर हेर्ने, how many Australian dollar did she get. अब उसले त्यो 4,83,750 लिएर जाँदा कति अस्ट्रेलियन डलर पाउँछ है, अस्ट्रेलियन डलर कति पाउँछ, अस्ट्रेलियन डलर रिसिभ्ड कसरी निक्लिन्छ भने त यो अस्ट्रेलियन डलर निकाल्नु पर्यो भने हामीले त्यसलाई डिभाइड गर्नुपर्छ है। 4,83,750लाई सेलिङ रेट हामीले जुन यहाँ भनेको छ सेलिङ रेटले डिभाइड गर्ने, सेलिङ रेटले डिभाइड गर्ने। यो डिभाइड गर्दा चाहिँ डलर अस्ट्रेलियन डलर भनौँ न होइन, 5,000 आउँछ। अब सी नम्बर हेर, if Urmila cancelled her study plan to Australia due to her health issue and exchanged the Australian dollar that she had into Nepali rupees, when Nepali currency was devalued by 2% in the comparison to Australian dollar, how much profit or loss she will make in the in this transaction भनेको छ। अब एउटा कुरा तिमीहरूले जहिले याद गर, डिभ्यालुएसन भएको छ भने डिभ्यालुएसन भइसकेपछि जहिले प्रफिट हुन्छ, प्रफिट हुन्छ याद गर्ने। यदि यस्तै सिनारियो छ हैन, तर रिभ्यालुएसन भएको छ, रिभ्यालुएसन भएको छ भने चाहिँ त्यस पछाडि चाहिँ हामीलाई लस हुन्छ एक्सचेन्ज गऱ्यो भने। त्यही भएर जहिले याद गर, डिभ्यालुएसन छ भने चाहिँ प्रफिट हुन्छ। डिभ्यालुएसन भएको छ, डिभ्यालुएसन रेट दिएको छ 2% डिभ्यालुएसन भएको छ। अब नयाँ रेट हामीले निकाल्नुपर्ने हुन्छ। डिभ्यालुएसन पछाडिको नयाँ रेट भनेर सोधेको भए चाहिँ दुइटै हामीले बाइङ र सेलिङ दुइटैलाई चेन्ज गर्नु पर्थ्यो, तर त्यस्तो भनेको छैन। हामी कुन चाहिँ युज गर्छौँ, बाइङ रेट युज हुन्छ कि सेलिङ रेट युज हुन्छ, त्यो मात्रै हामी त्यसको मात्रै नयाँ रेट निकाल्ने। अब कुन युज हुन्छ होला भन त यो सी नम्बर क्वेसनमा, आफ्टर डिभ्यालुएसन, डिभ्यालुएसन पछाडि चाहिँ अब हाम्रो के गर्छ भन्दाखेरि यो उर्मिलाले यो उसँग 5000 अस्ट्रेलियन डलर छ, ऊ अब अस्ट्रेलिया नजाने भएपछि उसले साट्छ नेपाली करेन्सीमा होइन। नेपाली करेन्सीमा साट्दाखेरि त्यतिखेर चाहिँ रेट डिभ्यालुएट भएको छ। अब डिभ्यालुएट भइसकेपछि अब यो $5000 एक्सचेन्ज गर्दा कुन रेट युज हुन्छ, बाइङ कि सेलिङ युज हुन्छ? अब यो $5000लाई उसले बेच्ने हो, ब्याङ्कले बाई गर्ने हो, त्यही भएर बाइङ रेट युज हुन्छ। त्यही भएर आफ्टर डिभ्यालुएसन पछाडि म बाइङ रेटलाई मात्रै चेन्ज गर्छु है, बाइङ रेटलाई मात्रै चेन्ज गर्ने। दुइटैलाई चेन्ज गर्छु भन्दा पनि पायो, तर नेसेसरी चाहिँ भयो छैन। अस्ट्रेलियन डलर ओरिजिनल कति छ त्यो पनि लेख्ने, 96.35 छ। 2% डिभ्यालुएसन भयो, डिभ्यालुएसनमा जहिले प्लस हुन्छ, रेट बढ्छ, 96.35 है। अब यो भनेको कति हुँदो रहेछ एनपिआरमा बढेर कति भयो भन्दाखेरि क्यालकुलेसन गर्नुपर्छ, 98.277 आउँछ है। ल नयाँ रेट यो भयो। अब यो रेटमा चाहिँ उसले $5000लाई एक्सचेन्ज गर्छ र उस आफूले फेरि नेपाली करेन्सी ल्याउँछ। Now NPR received equal to उसँग डलर छ $5000, अब यो बाइङ रेटले मल्टिप्लाई गर्नुपर्छ है, 98.277 NPR 491385 आउँछ। सुरुमा उसँग पैसा थियो 4,83,750, अहिले उसँग भयो 4,91,385 भनेपछि उसलाई प्रफिट भयो होइन। त्यसमा प्रफिट मेड, प्रफिट इक्वल टु अब यो र त्यो माइनस गर्ने हो, NPR 4,91,385 minus NPR 4,83,750, यो दुईटा माइनस गर्दा NPR 7635 आउँछ है त प्रफिट। ल यो प्रफिट भयो यति। ल यो कति मार्क्सको क्वेसन हो भने 2 मार्क्सको क्वेसन हो।